नमस्ते सम्पूर्णमा, आजको यो राइडमा सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। सबैभन्दा पहिला यो दृश्यमा देखिराख्नु भएको जुन यो ठाउँ छ, यो मेरो गाउँ तिलोतमा 9 बुढीकोट टोल पर्दछ। आजभन्दा करिब 4 वर्ष पहिला यसै ठाउँका नानी बाबुहरूले भैलो खेलेर सङ्कलन गरेको पैसा केही आमा समूहलाई दान गरिसके पश्चात र केही रहेको रकमबाट प्रत्येक वर्ष टुरको आयोजना गर्दथ्यौँ र त्यही टुरको चाहिँ कार्यक्रम लिएर आज हामी बुढीकोटका भैलो टोलीहरू डल्ला होमस्टेसम्म जाने प्रयासमा छौँ। र यसपालिको यो भ्लगिङ राइडमा गाउँका सम्पूर्ण भैलो टोलीहरू लगायत हामी डल्ला, कर्णाली, चिसापानीसम्म घुमेर आउनेछौँ र हाम्रो यात्रा 3 दिनको हुनेछ र सम्पूर्णलाई हेर्नको निम्ति यो च्यानलमा गएर लाइक, सब्सक्राइब अनि कमेन्ट गर्नको निम्ति अनुरोध गर्दछु। कतै नजानुहोला, आजको यो राइडमा सम्पूर्णलाई स्वागत गर्न चाहन्छु।
सबैलाई welcome छ। आजको यो हाम्रो चाहिँ भ्लगिङ यात्रामा चाहिँ तपाईँहरूलाई फेरि एकचोटि कर्णालीसम्मको यात्रामा लिएर जानेछौँ र आजको विशेष गरी यो कर्णालीको यात्रा हाम्रो 3 दिनको टुर हुनेछ। आजको साँझ हामी यहाँबाट चाहिँ यो बुढीकोटबाट बुढीकोटका सम्पूर्ण भैलो टोलीहरू आजभन्दा 4-5 वर्ष अगाडि भैलो खेलेर रहेको पैसाबाट चाहिँ आज हामी चाहिँ यो पैसाबाट चाहिँ पिकनिक भनेर चाहिँ कर्णालीसम्म जाँदैछौँ।
यही डिक्कीमा राख्यो भने त कहाँ ल भयो भयो।
भोलि बिहान चाहिँ हामी लगभग कर्णालीको पुलको नजिकै त्यहाँ पिकनिक स्पोटमा पिकनिक मनाइसकेपछि साँझतर्फ चाहिँ हामी फेरि डल्ला होमस्टेतर्फ गएर बस्नेछौँ र यो सबै यात्राहरू सुरु हुँदैछ र यात्राहरूको क्रममा जति पनि मैले देखेको र सँगसँगै भएका रमाइला पलहरूको चाहिँ क्याप्चर गरेर फुटेजहरू तपाईँलाई देखाउने नै छु, हेर्दै गर्नुहोला है त।
अनि त्यो बाख्रा चाहिँ नि बाख्रा भनेको
ल के हुन्छ हुन्छ बाबु, सबै क्यामेरा स्यामेरा सब रेडी छ। केले बोल हो, यतातिर नानीहरू आउँदैछन्।
के ज्वाइँले लिएर आएको
बुढीकोटको टुर जाने यात्राको लागि तयारी हुँदैछ।
होइन, यसलाई त्यो डिक्कीमा अट्दैन
आउन मान्छेहरू
सामान यसो हालौँ, त्यसपछि
यो बजाउँदै गर सामान अहिले।
एउटा सामान पनि नटुटोस् है सुनि।
यात्राको बारेमा केही भनिदिने हो कि?
ए जानेको सामानभित्र हाल पहिला।
यात्रा हाम्रो शुभयात्रा हो होइन, घुमेर आउँ हामी सबै। अरू भन्न त आउँ, यात्रा सबै राम्रो होस्,
हुने त यही छ यहाँ,
ल
कामना हो। त्यही अरूभन्दा त आयो भने फेरि हुन्छ, फेरि आयो
ल ल भव्य हुन्छ होइन?
भव्य स्वागत हुन्छ।
भजन चाहिँ तिनीहरूलाई चाहिँ नि बोलाएको बोलाइ गर्ने नै छ।
खै यतातिर उज्यालोमा।
बुद्ध गुरुङ,
हजुर
अनि म यो बुढीकोटको सबसे जेठो दाई। अनि आज हामी अहिले कर्णाली प्रस्थान गर्दैछौँ।
गर्दैछौँ।
भोलि फर्केर कर्णालीमा पनि हामीले देखान्छौँ। अनि ए
बत्ती मारे।
अनि कर्णालीमा पनि हामी फेरि अनि कर्णालीबाट आए पनि हामीले देखान्छौँ हाम्रो बुढीकोटको यस्तो राम्रो
बुद्ध दाइ, यो बुढीकोटको टोलीको कति वर्ष अगाडिको भैलो खेलेका नानी बाबुहरूको यो वाडा?
यो चाहिँ नि यो हामीले चाहिँ नि कोरोनाभन्दा पहिला 5-4 वर्ष पहिलाको पैसा हो हाम्रो।
4 वर्ष पहिलाको। हजुर
हामीले चाहिँ नि त्यो संरक्षण गरेर राखेर चाहिँ नि आज चाहिँ नि त्यो कोरोना कालमा चाहिँ नि हामीले 2 वर्ष त भ्रमण जानु पाएन र कोरोना भ्याएपछि बल्ल अहिले यो पैसाले चाहिँ नि हामी भ्रमण जाँदैछौँ, कर्णालीको पुल हेर्नु जाँदैछौँ।
पाइएन। ल धेरै धेरै धन्यवाद हजुरलाई है त।
हाम्रो यो बुढीकोटबाट हामी गाउँको पुरा मिलेर हामी कर्णाली होइन, कर्णाली टुर जाँदैछौँ। हाम्रो 3 दिनको टुर हुन्छ, आज भोलि पर्सि रिटर्न हुन्छौँ। त्यसैले हामी सबै आफ्नो दिदीभाइ, दाजुबहिनी, साथीभाइ सबैजना छौँ। यसको लागि हामी एकदम खुसी छौँ, इन्जोय गर्छौँ अनि वापस आउँछौँ।
यात्राको बारेमा आज यसो के अरे यो हाम्रो बुढीकोट टोलबाट भनौँ न एउटा भैलो पिकनिक भनौँ या यो ढिलो भइसक्यो हुन चाहिँ, तर जे भयो नि आज हामी यता पश्चिम।
कर्णालीसम्म चिसापानी भनौँ न, चिसापानीसम्म यसो टुर जाने कार्यक्रम भएको कारणले गर्दाखेरि चाहिँ आज सबैजना हाम्रो गाउँको भनौँ न, हाम्रो गाउँको आमा पार्टी या बुहारी पार्टी हामी सबै मिलेर जाने भन्ने कार्यक्रम छ। त्यही भएर आज बस पनि आइसकेको छ। अनि सबै हाम्रा सबै दिदी बहिनी दाजुभाइ तथा सबै हाम्रा आइपुग्नु भएको छ। अब जाने गएर अब रमाइलो गर्ने भन्ने हाम्रा एउटा प्रोग्राम।
भोलिको हाम्रो डेस्टिनेसन कहाँसम्म हुन्छ बुध भाइ?
भोलिको हाम्रो डेस्टिनेसन यहाँदेखि के अरे कर्णाली पुलबाट चाहिँ कर्णाली पुल हुन्छ, कर्णाली पुलदेखि ठ्याक्क चिसापानी, चिसापानी म पनि गएको छैन है जान चाहिँ, तर जे होस् कर्णाली पुलदेखि नजिक चिसापानीमा हाम्रो गन्तव्य भनौँ न, गन्तव्य त्यहीँ हुन्छ।
रफ नौलो बुढो।
अनि पछि फेरि हाम्रो 2 दिनको टुर भनौँ न, 2 दिनको टुर त्यही हो।
ल ले बुढीकोटका युवाहरू केटाहरू, भान्जा बाबु थुप्रै वर्षपछि यहाँ रिटर्न हुनुभएको छ। भान्जा बाबु चाहिँ हाम्रो यो ठाउँको चाहिँ पहिलाको एकदम राम्रो डान्सर।
म आएपछि अब भ्लग पनि भाइरल त्यसै हुन्छ। अब हेर्नु, अब लामो समयपछि फर्केपछि अब भ्लग पनि त्यसै भाइरल हुन्छ।
ल भान्जा बाबुबाट त्यो आश गरौँ।
ल लाइक साइक सब्सक्राइब सब हान्नु पर्छ।
ल ल ल ल ल
आज भनौँ अब हामी कर्णालीतिर जाँदैछौँ घुम्नको लागि, टुर एन्ड पिकनिक। हाम्रो बुढीकोटको भनौँ न पार्टीहरू। अब हाम्रो चाहिँ जे होस् यात्रा राम्रो होस् त्यही हो, अब के भन्ने र। अब 3 दिनको हुन्छ विपत्तै।
अनि लिल्दै अनि भोलि हामी
अब राति चाहिँ अब यस्तै हो, भोलि बिहान चाहिँ हाम्रो रमाइलो हुन्छ, फेरि बेलुका पनि रमाइलो हुन्छ, पर्सि बिहान आउँदाखेरि पनि रमाइलो हुन्छ।
ल धन्यवाद।
Thank you.
यतातिर परिहाल्यो भाउजू। अनि श्रीमतीज्यू कस्तो लागिरहेछ यात्रा? कहाँसम्म? कहाँ नेपालगञ्ज र कर्णाली? नानी त्यस्तो हुन्न, आउन नानी पनि छिन्। कान्छा छ। बिनाजु हुनुहुन्छ। बिनाजु कस्तो लागिरहेछ?
ल हामी राम्रो लागेको छ। हामी पश्चिमतिर कर्णाली पुलतिर अब घुम्न लागेको अनि यो बच्चाहरूको पिकनिकहरू हो, अब रमाइलो गर्ने हो। अब जे होला मौसम आफ्नो साथ दियो भने ल।
को भ्लगिङमा चाहिँ गर्ने चाहिँ हाम्रो उहाँ बिनाजु नै हुनुहुन्थ्यो त्यतिखेर, क्यामेरा लिएर मजाले हिँड्ने।
हजुर
भोलि चाहिँ स्ट्यान्ड बाई त्यो क्यामेरा पनि हुनेछ हामीसित सँगसँगै, त्यो चाहिँ हजुरको जिम्मा है, खाना पकाइसकेपछि।
हजुर हजुर, ल ओके ल हेलो।
एकदम खुस छु।
हो, यहाँबाट हजुरलाई निकाल्ने षड्यन्त्र भइरहेको थियो, के भयो यो कुरो?
त्यो त दिपकको चालखेल हो, तर मलाई यहाँबाट निकाल्न सक्दैन। म मेरो साइरा बानुसँग म खुस छु।
आज चप्केरै जाने हो त?
अनि
तर टाउको यतातिर नल्याउने, रातिमा मलाई झ्याउ लाग्छ फेरि।
नै टाउको त यता लिन्छु नि, यता त कहाँ लिन्छु?
नाम टिक्का पनि रहेछ नि यहाँ त। नाइ रे हुन्छ, कस्तो लागिरहेछ? हो भाइ आइसके। भाउजू कस्तो लागिरहेछ?
रुना मन लाग्छ, सबैको जोडी जोडी छ, म मात्र एउटा। अनि देवरानी जेठानी।
र भान्जा बाबु रिटर्न ब्याक भइसकेको छन् है गाइस।
कमब्याक हाने छन् भान्जा बाबुले।
के दिने हो र मामा? अब भोलि दिने, सिधै नयाँ नौलो ठाउँमा भोलि दिने हो सिधै।
ल भान्जा बाबु हाम्रा कान्छीहरू, बुढीकोटका डान्सरहरू, नानीहरू कस्तो लागिरहेछ? ल हेर लजाएर हो। ल यिनी हुने एकदम राम्रो एमसी गर्छिन् यिनले छन् है। ल आउनु के
ललितपुर जाँदै
होइन, यसलाई यहीँ बाँध्ने हो।
कस्तो
होइन क्या, यहीँ हो के?
टोपी
कहाँ
होइन, डिस्टर्ब गर्छ भाउजू जात्रै।
सिट खाली छ भोलि के?
यहाँ छौ यी सिट खाली।
वाह भोलि के?
चलाउन
के चलाउन तिम्रो के?
क्यामेरामा त अहिले चाहिँ एकदमै बेसी राम्रो देख्नु भएको छ।
साइरस राणा जस्तो छ, पहिलाको पहिला पुरानो हिरो नि जस्तो छ के। यता हेर्नु मुखिया
पछि भन्नु है फेरि यो काट्ने हो कि राख्ने हो भनेर,
होइन राख्ने होइन
फेरि ठोस परेर रिसाउनु पाइन्न नि, जे पाइ त्यही राख्ने भनेर।
नरिसाइ।
अहिले चाहिँ हाम्रो टिकापुरको यात्रा, ए सरी टिकापुरमा भन्न आएछ, कर्णालीसम्मको यात्रामा। अब यहाँ बुढीकोटको सम्पूर्ण टोलीहरू प्लस श्रीमान श्रीमती यसरी भएर चाहिँ यात्राको क्रममै छौँ। भर्खरै हामी यहाँ तिलोत्तमाबाट निक्लिएका छौँ। कति बजे अहिले हेर, अहिले चाहिँ 8:30 बजे भयो। 8:30 बजे हामी यहाँबाट निक्लेछौँ। भोलि बिहानसम्म हामी कर्णालीको तीरसम्म पुगिन्छ र त्यसपछि त्यहाँ पिकनिक गरिसकेपछि साँझ फेरि डल्ला होमस्टेमा गएर बसेर यात्राहरूलाई चाहिँ कन्टिन्यू गरिन्छ। पछाडिपट्टि भाउजूलाई देख्न सक्नुहुन्छ है, हाँसिराख्नु भएको छ, बसिराख्नु भएको छ होइन? ल राम्रै हाँस्नु न।
ए मलाई चास्छ। ए लाउरे
अहिले 1 घन्टा त होला, त्यसो सुत्ने होला फेरि।
एक घन्टामै सब
हो लाउड
ए मलाई आज के भयो के भयो, बुद्ध सोल्टी कहाँ गयो कहाँ गयो।
एकदम बेसी नबोल,
गाइस, हामी आज कहाँ गएको गरे?
लाइट यता ल्याउ त। ल ल
यो यात्रा चाहिँ कर्णाली भन्ने ठाउँसम्म छ, गएको चाहिँ छैन। हामी यो उस हुँदै जाने हो, के भन्छ अरे, नेपालगञ्ज हुँदै जाने हो। हामी अहिले चाहिँ सुरुवात गरिसकेको छ, हामी बुटवल पुग्न लागेका छौँ। अब धेरै बोल्न चाहिँ आउँदैन।
यात्राहरू हुँदैछ।
दाइ एकदम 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 इमान्दार तरिकाले चाहिँ आज चाहिँ
अनि केटा हल्का यतातिर हाम्रो गुरु हुनुहुन्छ। गुरु शुभ नाम? विमल श्रेष्ठ। के मुखमा विमलै हो त? अनि गुरु कति बजीसम्म पुगिन्छ गुरु हामी भोलि बिहान?
युट्युबमा हेर्न पाउनुहुन्छ है गुरुजी।
बिहान 7-8 बजीसम्म पुगेर।
हो र? ल ल ल हुन्छ गुरु, हुन्छ। ल ल सेफ भाइ।
आरामले गइने हो क्या, आरामले।
हाम्रो गुरुसितको आजको हाम्रो यो यात्रा हुँदैछ। भोलि बिहानसम्म गुरुले हामीलाई कर्णालीको तिरेमा लगेर ट्याक्क होइन त्यसपछि छोडिदिनुहुन्छ। हामी त्यहाँबाट पिकनिक चाहिँ कार्यक्रम सुरु गर्छौँ। यतातिर लिल दाई बसिराख्नु भएको छ।
ठिकै छ है, सबैलाई नमस्कार छ। यो हाम्रो बुढीकोटको भनौँ तुलसीपुरीलाई एउटा टोल, हाम्रै बुढीकोट टोलको हामी कर्णाली जाँदैछौँ। अब यसो पिकनिक सिकनिक खाने या टुर भनौँ सबै कुरालाई। अब बुटवल आइपुग्यौँ भनौँ, अब बुटवल उपनगरपालिका अब छिर्दैछौँ। अब यही हो, अब के भन्ने र अब।
ल ल हुन्छ दाइ, ल ल ओके। रातिको 11 बज्यो। अहिले चाहिँ हामी गोरुसिंगेसम्म आइपुगेका छौँ। गोरुसिंगेमा यसो चिया सिया खाएर, यसो टुच्चो चिया खाएर त्यसपछि चाहिँ हामी यहाँबाट लाग्नेछौँ।
झिल्केलाई बोल।
झिल्के छन्। झिल्के भाइ के भन्न चाहन्छौ तिमी?
भन्न चाहन्छु, मेरो अब राजाबासमा आइपुगेछ हामीहरू।
र
अब यो हाम्रो सकेसम्म हामी यहाँ चिया सिया खाएर जाने व्यवस्था गर्दैछौँ र यस कार्यक्रममा हाम्रो अझै पनि।
को त अध्यक्ष आजको?
हाम्रो अहिले बल्ल हाम्रो यात्रा गोरुसिंगेसम्म भएको छ है। तातो छ, अब नास्ता खाने साँझको उस खाने बेला भइरहेको छ। तातो चिसो खाने होइन, हल्का रमाइलो गर्दै जाने हो। त्यसैले यसो टुच्च रोकिएको छ भनेर भन्नुपर्दा यही सकाइदिउँ होला अब।
ल अहिले चाहिँ हामी बिहान 6:30 बजे चिसोपानी कर्णालीमा। दाइ अगाडि नै भूत भाइ
तल सब ठिक छ अब हाम्रो तलै बस्नुपर्छ अब।
ए सही हो सही हो सही हो है।
हामी यता अलि तल हावा छैन। सो माइलो दाइले यहाँ यसो हेर्दै हुनुहुन्छ कट।
के माछा मार्दै बस है।
यो छैन, के भन्छ, पैसा छैन, ब्याग मात्रै छ। कहिले मर्न लाइयो, कहिले काट्ने हो बोका, कहिले खाने हो मासु। खाएर
फाइनली हामी अहिले चाहिँ कर्णाली आइयो।
हजुर,
के अब के कस्तो लागिरहेछ त, के हो आजको प्लानिङ?
आजको प्लानिङ यहाँ यसो पिकनिक सिकनिक खाएर यसो रमाइलो गर्ने आजको दिन चाहिँ। हावा चाहिँ आज चाहिँ यस्तो चलेछ, बराखमा हिँडे जस्तै चलेछ है आज चाहिँ। आँखा हेर्नु न मेरो।
यसो प्लानिङ
ए यो त चाँडो हामी त पाटन गएको भन्दा नि के अरे 20% अफ रहेछ यार। साह्रै बिजोग। दुईचोटि परेँ है म यस्तोमा। एकपल्ट ढोरपाटन केही छैन भनेर गइएको थियो, त्यहाँ चाहिँ बाजेको बिहाई देखाइदियो, अहिले त्यो बाजेको जिजु बाजेको बाजे देखाइदियो यहाँ भनेपछि त अब 6% माथि गयो
ल हुन्छ हुन्छ दाइ, ल हो सही हो सही हो।
होइन र?
अब कति बजीदेखि हो त हाम्रो यहाँ यसो खानपिनहरू यताउति सुरु गर्ने?
अब सुरु हुँदैछ। अब यही छ के रहेछ है, बोकाको हालत हेर त बिचरा, यसले त काँडा पुल्ला यार, कस्तो चिल्लो थियो ल्याएको हेर त त्यो बोकालाई नदेखाउ यार, बोकाको बिजोग भन्ला झट्के भयो। तर हाम्रो अब हाम्रो सुरु गरिन्छ अब एकछिनपछि खानेपिने।
अहिले
पहिला पानी तताएर चिया हान्नु पर्ला यार।
सही हो सही हो सही हो। चिया चाहिँ स्ट्यान्ड बाई रेडी गरौँ, झ्यापसुप हान्नुपर्छ कि।
है, रेडी
ल त्यसपछि यहाँ खानपिन गरिसकेपछि कर्णाली पुलतिर गइन्छ, नाचगान हुन्छ, घुमिन्छ, आइन्छ।
घुमिन्छ खाइन्छ
त्यसै साँझतिर डल्लातिर होइन दाइ? ल ल।
डल्लातिर।
यसो एकदम जाडो जाडो भएर म त झन्डै ठहरै भएको, कस्तो चिसो रहेछ यहाँ त कर्णालीमा त। मान्छेहरू पनि कति राम्रा राम्रा रहेछन्, जे होस् रमाइलो छ।
यहाँ माथि मैले कपडा राखेको थिएँ कि तिनवटा
उता हजुर,
अनि ईशा दाइ हामीले कतिखेर हो त खाना खाने?
यहाँ त खाना त पकाउनै नसकिने रहेछ त बा, हावा चलेर सब कपडै उडाउला जस्तो छ।
यहाँ त्यो साट्नुको लागि के कपडा राखेको थिएँ कि तिनवटा यहाँ।
त्यही भएर खानाको व्यवस्था चाहिँ अहिले 12 बजेतिर हुन्छ होला भनेर भन्नु पर्दाखेरि आउन त आइयो, दुःख पाइयो जस्तो छ बाबु।
We are here at Karnali. कर्णालीमा चाहिँ आइपुग्यो, बट हामीले सोचे जस्तो भएन, एकदम जाडो छ, एक्सट्रिमली जाडो हो, एज you can C. अनि लाइक हावा एकदम चलेको भएर चाहिँ हामीलाई चाहिँ पकाउन गाह्रो भइरहेछ।
अरू आजको प्लानिङ
आजको प्लानिङ चाहिँ नर्मली यहाँ खाएर हामी निस्किने होइन, कहाँ गएर त्यो थारू भिलेज
खाएर रमाइलो गरेर साँझ।
रमाइलो गरेर, बट खाने कहिले भन्ने not sure, हावा चलेर गाह्रो छ। अनि हामी आज फर्स्ट टाइम खोलामा गएर मुख धोएको, न्यू एक्सपिरियन्स होइन, दुःख भए पनि रमाइलो भइरहेको छ।
चाहिँ यहाँ नआउनु पर्ने, आइहाल्यो। अब के गर्ने, अर्नी पानीले चस्स चस्स भएछ। मुनि आइज, मुनि यो पकड त।
दाइको ब्याकग्राउन्डमा चाहिँ पछाडि कर्णालीको मूल देख्न सक्नुहुन्छ तपाईँहरूले है। यसरी दाइले घरैबाट होममेड चखना।
होममेड सिटन हो,
दाइ यो ठाउँमा हामी बिहान कति बजी आइपुग्यो?
होममेड रक्सी। हामी बिहान 6 बजे
6 बजे। अनि आजको हाम्रो प्लानिङ के के हुन्छ यो बारेमा यसो जानकारी दिनु हुनुको लागि अनुरोध गर्दछु।
अब हामीले अब बोका काट्ने हो। कुखुराको झोल, भुटुवा, कुखुराको मासु, भात बनाएर खाने हो। त्यहाँदेखि आज यतै बस्ने हो, आज राति यतै बस्ने हो, यता होमस्टेमा। त्यहाँदेखि भोलि बिहान चाहिँ नि फेरि घरको लागि प्रस्थान गर्ने।
भोलि बिहान फेरि बर्दियाको।
बन्दुक त छैन, नभए त हरिण गरेर हुन्थ्यो, फेरि घर फेर्नु हुन्थ्यो। अब बन्दुक छैन, यसो समाउनु पायो भने समाएर पनि लैजाउँला।
ल अरू
के भन्ने र अब तिमीहरू पनि आऊ यहाँ घुम, यस्तो हावा चल्दो रहेछ, यस्तो मजा चिसो ठाउँ भनेर भन्नु चाहन्छु।
हो, ल धेरै धेरै धन्यवाद दाइलाई। ल
चलिरहेछ, हावा चलिरहेछ, जाडो भएको छ। अहिले चाहिँ घाम लाग्न लाग्यो, अब चाहिँ हल्का न्यानो फिल भएको छ नि, न्यानो फिल भएको छ। अब चाहिँ
गर्दाखेरि हामीको छलफल भएको कारणले हो। र पनि हामीको अझै पनि सकेसम्म हामीले भोटको जित्ने मौका त छ।
किन आज चाहिँ क्यान्सल किन भएको कारणले चाहिँ यहाँ चाहिँ हावाहुरी चाहिँ एकदम चलिरह। अनि फेरि के भन्नु यहाँ पकाउने ठाउँ पनि अब अप्ठ्यारै छ, सुविधा चाहिँ छैन चाहिँ एउटा चिज चाहिँ भनौँ, मगर हुने चाहिँ वातावरण चाहिँ हो हिसाबले चाहिँ ठिकै हो भनौँ। मैले चाहिँ के भन्छ भनेपछि अब हामी पछाडि ब्याक गएर त्यो के भन्ने ठाउँ अरे हात्तीसारमा गएर त्यहाँ गएर पिकनिक हामीले सुरु गरिन्छौँ।
हात्तीसार
यहाँ चाहिँ हावाहुरीले गर्दाखेरि एकदम डिस्टर्ब भन्नाले नि अब नेचुरल चिज हो, कहिले चलिन्छ कहिले चलिन्न।
ब्रिजनिर आइसकेका छौँ पिकनिक खान भनेर। यो कर्णालीको पारिपट्टि साइडमा पिकनिक स्पोट सानो थियो, त्यहाँसम्म भनेर आएका थियौँ। तर बिहानमा एकदमै बेसी हावा चल्ने भएको कारणले गर्दा र थाहा नभएको कारणले गर्दा पनि आज चाहिँ हामीले पिकनिक चाहिँ यो ठाउँमा नगएर हामी पुनः नजिकै हात्तीवन भन्ने ठाउँमै गएर हामी चाहिँ पिकनिक खाने। अहिले चाहिँ हामी सानो तिनो यहाँसम्म आइसकेपछि फोटोसोटो भिडियोहरू सम्पूर्ण खिचेर हामी यहाँबाट निक्लिने क्रममा छौँ। र भोलि पर्सिका दिनहरूमा पनि यदि तपाईँहरू यो ठाउँसम्म पिकनिक खाने केही विचारहरू गर्नुभएको छ भने विशेष गरी बिहानको समयमा चाहिँ 12 बजीसम्म हावा चल्ने भएको कारणले गर्दा यो ठाउँमा चाहिँ अलिक पिकनिक खानको लागि चाहिँ उपयुक्त चाहिँ लागेन र आउने बेलामा चाहिँ विशेष ध्यान। दृश्यमा देख्न सक्नुहुन्छ उतातिर बुद्ध दाई होइन, हाम्रो लिल दाईहरू सबै आइराख्नु भएको छ। कर्णाली चिसापानीमा चाहिँ हाम्रो पिकनिक चाहिँ नहुने जस्तो शङ्कापछि हामी त्यहाँबाट नजिकै बर्दियाको हात्तीसार भन्ने ठाउँसम्म आयो। यहाँ पनि एउटा पिकनिक स्पोट छ अरे भनेर डल्ला होमस्टेबाट हामीलाई दाजुले चाहिँ यो लोकेसन दिनुभएको थियो। यो लोकेसनसम्म आउन त आइयो दुःख गरेर, आउँदा आउँदा लगभग 1 बजिसकेको पनि थियो। फेरि यहाँ पनि बन्द भइसकेको भन्ने जानकारी पाएँ। त्यसपछि चाहिँ हामी पुनः त्यो ठाउँबाट चाहिँ हामी डल्ला अब होमस्टेतर्फै जानुपर्छ भन्ने जस्तो पनि भयो। र एक महिना अघि म यही ठाउँमा आउने बेलामा चाहिँ अलिकति पिकनिक खानको लागि स्पेस यो कल्चर देखाउने घरको अघिपट्टि देखेको थिएँ र त्यहीँ गएर चाहिँ आजको पिकनिक चाहिँ रमाइलो गर्नुपर्छ भन्ने निचोडको साथमा हामी बुढीकोटबाट आएका सम्पूर्ण जो भैलो खेलेर यहाँ पिकनिक मनाउन भनेर आएका थियौँ। त्यसपछि हाम्रो यात्रा डल्ला होमस्टेतर्फ सुरु भयो।
ल अनि उस पनि गर्नु पर्यो दाइ, त्यो ठुल्ठुलो दाउराहरू बरु के कति हुन्छ पैसा हामी काचाकुचुक पारेर तिरिन्छ होइन।
निकुञ्जले पाना साना लिएर निस्केको थियो के भने त
त्यहाँ अर्को ठाउँमा एउटा चाहिँ
फोन गरेपछि बल्ल
उस रमाइलो गर्न आएको दाइ।
ग्यासै छ, एउटा चाहिँ दाउरामा नै आगो पारिहालौँ।
चौकीदार
कहिले कहिले हुन्छ यस्तो, म त सधैँभरि भोगिरहेको लाउर दाइ होइन त्यो। ल छिटो छिटो
होइन, आज हल्का अब जुन जाने भन्ने ठाउँ पुगियो, तर त्यहाँको वातावरणले हामीलाई अलिकता असर गरेको कारणले फेरि हाम्रो त नाइटमा होमस्टे यहीँ आउनु नै थियो, तर हामी पहिले आइयो।
हजुर असर गर्यो,
त्यहाँ हामी बेसिकली 1-1.5 घन्टा बसियो होला होइन, बसियो होला।
बस्यो
कति बेला पकायो मलाई त थाहा
45 मिनट आसपास लाग्यो कि।
मलाई त थाहै भएन चिया कति बेला पकायो कि मलाई थाहा भएन, मलाई म त सुतेको थिएँ म त।
ए हो र, ल ल ल। अनि त्यसपछि
आइयो, यहाँ आएपछि चाहिँ हाम्रो बिहानको खाना अझैसम्म भएको छैन, नास्ता पनि भएको छैन। अब खानाको लागि तयारी हुँदैछ है। अब हामी 1 घन्टाभित्रमा हामी खाना खाइहाल्छौँ।
तयारी हुँदैछ। ल ल ल तारा भाइ
चाहिँ यही हो त।
यो लिएर जाने हो,
के हो अनुहार त बहुत चम्किलो छ नि, अनुहार त्यो हातको हो कि के हो भने?
भुट्टो है यो।
यो अचानक पनि लिएर जानु पऱ्यो कि अचानक
अलि बोल्न चाहिँ अलिकति अप्ठ्यारो हुन्छ।
नै अप्ठ्यारो भने यसैबाट कन्टिन्यू हुन्छ कि? ल यसैबाट सुस्तो सुस्तो कन्टिन्यू हुने हो क्या?
हजुर, यो चाहिँ हामी चाहिँ अहिले चाहिँ हामीले चाहिँ मेन पार्ट चाहिँ पकाएर खाने केटाको लागि ओन्ली फर बोइज है, नो फर गर्ल्स है।
यो लैजानु पऱ्यो कि?
त्यसमा चाहिँ साथी साथी केटाहरू ट्याक्क
अरे प्रभु, यो च्यापाले यो जुरुको उठाले त्यति हो, त्यति
नै डेस्टिनेसनमा आइपुगिसकेपछि रमाइलोको अनुभव एकदम रमाइलो भइरह, दुःख सुख सबैलाई
निकालेको डल्ला त्यो छाला मात्रै जाने बसेको थियो।
खान्छ कि नखाने त्यो
हुन्छ। हामी चाहिँ हाम्रो बुढीकोट.com भनौँ न एउटा, र आमा समूहबाट पिकनिक आएको, यहाँ पिकनिक जस्तै एउटा टुर भनौँ कर्णाली।
दिएन त त्यो पनि पोलिदिन्छु चिरा चिरा गरेर बुझ्नु।
अनि यसो आज कटिङ सटिङ भइरहेछ। अब चाहिँ सबैजना मिलिजुली कटिङ सटिङ गरेर पकाइ सकाइ गरेर रमाइलो गर्दै खाँदै गर्ने।
ल ल सुनिल भाइ,
म त एकदम बोलिनँ त एकदम
के आएको छैन?
रमाइलो
रमाइलो भएको छ। यिनी पनि लास्टै शर्मिलो रहेछन् यार। यसो केही सेयर गर, यसो देखाउँ न यो मालपुरीहरू।
हाम्रो चाहिँ टुडेज स्पेसल है, हाम्रो टुडे स्पेसल it's balls भन्छ या के भन्छ,
बल्स बल्स मेल्स बल्स। अनि यो मलाई पनि है अलिकति।
मेल्स balls ओन्ली फर बोइज है, नो फर गर्ल्स।
ल अनि पहिला बर्दिया घुम्ने थियो त?
नै पहिलोचोटि हो।
पहिलोचोटि हो। अनि
पहिलोचोटि आएको सबै राम्रो लागिहाल्छ सुरुचोटिमा।
हो, अनि यो बर्दियाको झिल्के भाइको पनि मस्त गइरहेछ। भाइलाई फेरि इन्टरभ्यू लिनु गयो भने फेरि त्यो वडा अध्यक्ष बाहेक अरूको कुरै आउँदैन। वडा अध्यक्ष मेयर के हो, पेट कुटकुटकुट भएको छ कि क्या?
आज हामी यहाँ बर्दियाको हामी यहाँ डल्ला स्टे होमस्टेमा अब यहाँ सबै हामीहरूको अहिले यो खानपिनको सब व्यवस्था हुँदैछ।
होमस्टेमा। हजुर,
अनि कर्णाली पुल पनि घुमेर आयो, सब राम्रो छ। अनि यता पनि देखाइदिनु त, यता मासु काटेको यता पकाइसकेको, यता यहाँ सब।
ल यतातिर पनि गइरहेछ। त अनुभव
एकदमै डेन्जर।
जस्तो लाग्यो नि मलाई।
नै गाली गरेको छैन, एकदम रमाइलो भएको छ।
सत्य बोल्नु है।
एकदम रमाइलो भएको छ, सत्य कुरा हो के, एकदम रमाइलो भइरहेछ।
हो ल आज
हिँड्दाखेरि अलिकति हावा लाग्यो, मजा लागेन त्यही हो।
रातिमा ए होइन, उतातिर उसमा भन्नुभएको पुलमा। खै आएको कर्णालीमा।
जो पुर्की छ त्यहीलाई उहाँ उडाउन लागेको अरे के, अर्को भए त अँ पनि भइहुन्थ्यो नि। मेरो भाउजू हट्टाकट्टा मान्छे उडाउन सकेन, टोपी उडाइदियो। समातेर हो कान्छी।
अझै
त्यही त बगायो
के हो यार, यो नन्द भाउजूको फाइट पो हो कि कसो यो? यो त मैले भ्लग बनाउन थालेको। सास भी कभी बहू थी वाला भन्ने हो जस्तो लाग्यो कि।
For me, it's good, fine, new experience, and after a lot of struggles, and we got.
दाजु
भइरह राम्रो खुसी छौँ सबैजना। जे जे सोचेको भन्दा पनि बढी खुसी भइरह्यो।
ल ल
म बुढीकोटको डोन, अनि यो डल्ला होमस्टेतिर हामी पिकनिक खान आएको। तर यहाँ म बुद्ध गुरुङ, आज म डल्ला होमस्टे घुमाउँछु।
यो ल
म रिजन राणा, आज तपाईँहरूलाई म कर्णाली चिसोपानी घुमाउँछु।
होमस्टेमा सुत्ने जाने, तर यहाँ
त्यो भनेको घर हो, दोकान होइन के?
दोकान हो, तर यो दोकानमा त पाइन्छ नि खानु,
दोकान होइन के? रोसी पाइन्छ। ल भाउजू
म त के भन्दैन।
यहाँ सुन्नु न,
आज तपाईँहरूलाई मैले डल्ला होमस्टे भिजिट गराउँछु।
हामी डल्ला होमस्टेबाट बाहिर यसो रुमहरू हेरिसकेपछि हामी चाहिँ रुमहरू लिइसकेपछि यहाँबाट यसो गाउँको भिजिटको लागि जाँदैछ। Let's see होइन कस्तो हुन्छ। अनि म्याडम कस्तो लागिरहेछ यसो है सेयरहरू?
म एकदम खुसी लागिरहेछ, फर्स्ट टाइम यहाँ आउन पाउँदा एकदम रमाइलो लागिरहेछ। नयाँ नयाँ कुराहरू देख्न पाइएछ बिचमा, हामीले चाहिँ देख्न पाइएन नि त।
तिमीलाई त मैले सधैँभरि भनेँ नि त होइन, 10 वर्ष अगाडि र 10 वर्षको अन्तरालमा जुन जुन ठाउँ मैले देखाएको छु त्यो ठाउँ चाहिँ देखाउने मेरो एउटा के रहर सपना जस्तो पनि छ।
टिपिकल छ हाम्रो कल्चर छ।
र मैले घुमेको ठाउँहरू चाहिँ तिमीलाई घुमाउँछु नै भन्ने चाहिँ मेरो लगभग लगभग चाहनाहरू पनि छ। यो कर्णालीसम्म चाहिँ कसरी तिमीलाई लिएर आउने, किनकि बाटोहरू अलिकति फरक छ होइन। अनि दुईजना कपाल मात्रै बसमा पनि हिँड्न अलिकति अप्ठ्यारो जस्तो फिल पनि हुने र यसरी गाउँबाट अनि एउटा पिकनिकको टोलीसित भएर यसरी आउन पाउँदा रमाइलो पनि लागिरहेछ। एक महिना अगाडि चाहिँ म यहाँ डल्ला होमस्टेमा चाहिँ हामी स्कुलको कार्यक्रमबाट लिएर आएका थियौँ। आज ठ्याक्कै एकै महिना पछाडि भनौँ सेम डल्ला होमस्टेमा त्यतिखेर होमस्टे नम्बर 23मा बसेका थियौँ। अहिले चाहिँ होमस्टे नम्बर 6मा चाहिँ हामी बसिरहेका छौँ। खासै डिफ्रेन्ट त छैन, सबै यहाँको थारू समुदाय, थारू कम्युनिटीमा आएर बस्ने र होमस्टेमा के कस्तो छ अहिले चाहिँ जस कपालको रूपमा बुढाबुढी भएर एक्सप्लोर गर्न पाउँदा चाहिँ जस रमाइलो लागिरहेछ। अब हेर्दै जानुहोस् है, अब अझै पनि बाँकी छ, एक्सप्लोरको क्रम बाँकी नै छ। पछाडि हरियाली देख्न सक्नुहुन्छ र हाम्रो नेपालमा 18% भन्दा बेसी चाहिँ नेपालभरिमै थारू समुदायहरूको बस्तीहरू चाहिँ नेपालभरिमै पूर्वदेखि पश्चिमसम्म भनौँ न तराई रिजनमा चाहिँ हामी देख्न सक्छौँ। आज चाहिँ त्यही पाटोको साथ सँगसँगै हामी रूपन्देहीमा थारू कम्युनिटीसँग नबसेका पनि होइनौँ, तर यति विधि चाहिँ थारू कम्युनिटीलाई बुझ्न पाएको चाहिँ यो एक महिना अगाडि र अहिले चाहिँ हो। र मेरो वाइफको चाहिँ अहिले यो फर्स्ट टाइम र यो मेरो सेकेन्ड टाइम। आज यो एक्सप्लोरकै क्रममा छौँ र हेर्दै गर्नु होला है कसरी हुन्छ। अब मेरो जीवन सङ्गिनीसित म घुमिरहेको ठाउँहरूमा उनलाई लिएर जाँदाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ यो भिडियोमा म देखाउने चाहिँ सकभर कोसिस चाहिँ गर्नेछु। यसरी यो आजको एपिसोडमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ डल्ला होमस्टे र एकदमै रमाइलो होइन, यहाँको स्थानीय कल्चरहरूसित हामी सँगसँगै अघि बढ्ने क्रममा छौँ। र आज पनि एक महिना पश्चात माघीको दिनमा पनि यो डल्ला होमस्टेमा बसेर यहाँको माघी समुदायको थारू कल्चरको बारेमा बुझ्ने एकदमै रहर थियो। त्यो बेला समयको कारणले गर्दा धेरै र माघीको दिनसम्म पनि हामी बस्न सकेनौँ र आजको दिनमा चाहिँ यहाँको स्थानीय एकजना व्यवसायी पनि हुनुहुन्छ र उहाँले चाहिँ आज मलाई चाहिँ यो पुरा डल्ला चाहिँ घुमाउनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। उहाँले मलाई चाहिँ यो पुरै डल्लालाई चाहिँ भिजिट गर्नको लागि, घुम्नको लागि धेरै धेरै सहयोग पनि गर्नुभएको थियो। र एकैछिनमा चाहिँ उहाँसित एउटा सानो इन्टरभ्यू लिएर म सँगसँगै तपाईँहरूसित आउनेछु र एकछिन चाहिँ तपाईँले यसो हेर्न सक्नुहुन्छ है। यता हुनुहुन्छ मेरो म्याडम मिसेस, डल्ला होमस्टेमा सपिङ गरेर आइरहेकी छिन्, एकदमै खुसी छिन् यिनी। YouTube channel.
अब डल्ला होमस्टेको बारेमा भन्नुपर्दा यहाँ त अब सबै होमस्टेमा राम्रै छ, तर अब त्यही हो, यो बाटोघाटो छ नि, यो अलि राम्रो भइदिएको भए अझै मान्छेहरूको आवत सङ्ख्या बढ्थ्यो होइन। त्यस पछाडि हजुरको यो जुन होमस्टे राखेको छ नि, यो एउटा होमस्टे मात्र नभएर जीवजन्तुहरू बचाउनलाई, जस्तै अब जीवजन्तुहरूको संरक्षणको लागि मात्रै यो होमस्टे चलिरहेको छ।
हजुर, हजुर,
त्यसको साथसाथमा अब जस्तै यो बर्दिया राष्ट्रिय निकुञ्जले पनि सहयोग गरेको छ, अनि जुन जुन संस्थाहरू छ नि, संस्थाहरूले पनि अलिअलि सहयोग गरेको छ।
स्टेमा कति घरले चाहिँ मिलेर यो चाहिँ होमस्टे सञ्चालन गर्नुभएको छ?
अब त्यसरी भन्नुपर्दा त्यही 24-25 घर जति होला।
24-25 घर।
यो होमस्टे त अब धेरै भइसक्यो। अब विशेष गरी अब यहाँको अब जस्तै अब जङ्गल सफारीको लागि, जस्तै ट्री हाउस छ जङ्गलमा होइन, त्यहाँ बस्नको लागि, अब हात्ती गैँडा बाघहरू हेर्नको लागि, अब जस्तै अब अर्ग्यानिक चिजहरू जस्तै थारू परिकारहरू होइन, फ्री भन्छ होइन, खरिया भन्छ, अनि त्यस पछाडि तपाईँको हाम्रो यो गुन्द्रुक हुन्छ नि, गुन्द्रुक भयो, अनि हाम्रो जातिमा थारू आलु हुन्छ, त्यस्तो परिकारहरू अर्ग्यानिक चिजहरू अब यहाँ आइसकेपछि खान पाउँछ।
हजुर हजुर हजुर।
त्यसमा चाहिँ
अनि यो डल्ला होमस्टे आज तपाईँले मलाई घुमाउँदै गर्दा एउटा शिव मन्दिर पनि देखाउनु भएको थियो, त्यो शिव मन्दिरको बारेमा यसो केही भनिदिनुहोस् न।
हजुर हजुर। मन्दिर, शिव मन्दिर चाहिँ अब अहिलेसम्म पहिलेको रीतिरिवाजमा चलिआएको अब शिव भगवानको शक्ति छ भन्ने कुरो थाहा छ होइन। तर अब योभन्दा अगाडि एकजना बाबा आउनुभएको थियो, अनि उहाँले चाहिँ केही महिना जति बसेर अनि यहाँ पूजापाठ गर्नुभयो। अब मान्छेको आवत सङ्ख्या पनि थियो, त्यसपछि पछि खै बिचमा के भयो छोडेर जानुभयो।
हजुर। अनि यहाँ चाहिँ बर्दियामा आइसकेपछि छुटाउनै नहुने ठाकुरद्वारको बारेमा पनि यसो केही भनिदिनुहोस् न, त्यो मन्दिरको बारेमा नि।
अब ठाकुरद्वारा मन्दिर, अब उहाँ ठाकुरद्वारामा चाहिँ अब वास्तविक हो भनेपछि माघ महिनाको 1 गते चाहिँ मेला लाग्छ हेर्नुहोस् ठाकुरद्वारामा। अनि त्यही राति चाहिँ तपाईँको त्यसको 1 गतेभन्दा तपाईँको 29 गते नुहाई धुवाई गरेर तपाईँको ठाकुर बाबा मन्दिरमा चाहिँ पूजापाठ हुन्छ।
हजुर।
पूजापाठ जस्तै तपाईँले अब कोही मान्छे भाकल गरे हुन्छ नि, जस्तै अब केही आफू चिन्तित भएर होइन, जस्तै अब कसैको छोराछोरी अब केही भएको छैन भनेपछि, जस्तै कसैलाई केही माग्नु पर्नेछ भनेपछि उनीहरूको आफ्नो इच्छा चाहना पुरा गर्नको लागि चाहिँ मान्छेहरू यहाँ ठाकुरमा आएर पूजापाठ गर्ने गरिएको छ।
हजुर। हजुर। यो ठाकुरद्वार मन्दिरको इतिहास कतिको पुरानो छ?
यो त अब पहिल्यैदेखि राणाकालदेखिकै पुरानै मन्दिर हो हेर्नु।
हजुर। अनि
गाउँमा चाहिँ बेलायतको राजकुमार ह्यारी उहाँ चाहिँ आउनुभयो।
हजुर।
अब यहाँ 14 नम्बर होमस्टेमा बसेर जानुभयो। अब उहाँ के भन्छन् आइसकेपछि यहाँ बस्दाखेरि अब यो चाहिँ डल्ला होमस्टे, जैविक मार्ग होमस्टे गाउँ डल्ला भनेपछि तपाईँको अब यो नेपालमा मात्र नभएर बाहिर देशमा पनि के भन्छन् चिनारी हुन पुग्यो।
सिनारी हुन पुग्यो।
ए उहाँहरू त अब यस्तो छ, अब जस्तै अब सांस्कृतिक झलकहरू पनि छ हेर्नुहोस् तपाईँको। अब डल्लामा सांस्कृतिक झलकहरू जस्तै पुरानो हाम्रो यो थारू जातिमा भएको सांस्कृतिक झलकहरू छ नि, त्यो चाहिँ रीतिरिवाजहरू अब के भन्छन् हराउँदै गइरहेको थियो।
I don't ever slow up, no I don't take shit.
त्यसलाई तपाईँको जोगाएर राख्ने
I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement.
उहाँहरूले दोहोऱ्याएर अनि यो कार्यक्रमहरू नाचगान
I don't ever slow up.
जस्तै 5वटा नाच देखाउने गर्नुभएको छ होइन, त्यो नाच हेर्ने के साथसाथै वन्यजन्तु संरक्षणमा पनि जस्तै हात्ती, हेरा, बाघ, भालु, जस्तै यो बर्दिया राष्ट्रिय निकुञ्ज नजिकै भएको जनावरहरू संरक्षण गर्नको लागि खाटा कोरिडोरतिर तपाईँको जनावरहरूको संरक्षणको लागि पनि यो जस्तै आइसकेपछि नाचगान मात्र नभएर जनावरको संरक्षण पनि हुन्छ। मेरो घर चाहिँ मधुबन नगरपालिका 1 पत्थरबोजी हो। मेरो हाल बसाइ चाहिँ यहाँ जैविक मार्ग होमस्टे गाउँ डल्ला चोक। मेरो यो खास पसलको नाम नै के भन्छन् मीरा जनरल स्टोर। अनि मेरो नाम चाहिँ शिवकुमार थारू। अनि मेरो फोन नम्बर चाहिँ 9869192312।
ल शिवकुमारजी, हजुरसित भेटेर एकदम खुसी लाग्यो।
अनि
ल धेरै धेरै धन्यवाद है त तपाईँलाई।
ठिकै छ।
ल।